नेपाली कांग्रेसले समितिका नाममा सरकार माग गरेको हो, त्यो कुरा सम्भव छैन, यो असम्भव हो। आत्महत्या गर्छु भन्ने गरी नै प्रस्तुत भए पनि यो माग पुरा हुने अवस्था म देख्दिनँ।
यदि साँच्चै देशको प्रधानमन्त्रीले जीवी राईलाई भगाएको हो भने देशको गृहमन्त्रीले भनेको कुरा त हामीले विश्वास मान्नु पर्यो नि। त्यो भएको कारणले गर्दा गृहमन्त्रीलाई हामी आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ र सभामुखलाई पनि अनुरोध गर्न चाहन्छौँ, यदि अपराधीलाई भगाउने प्रधानमन्त्रीलाई कारवाही हुनुपर्छ। एउटा फौजदारी कसुरको मुद्दामा नेपाली जनताको मकै पोलेको, साग पोलेको, सडकका किनारामा बसेर आँसु चुहाउँदै पनाएको पैसा सहकारीमा राखेर खाने ठगलाई यदि देशको प्रधानमन्त्रीले भगाएका हुन् भने ती प्रधानमन्त्रीलाई गृहमन्त्रीले पक्राउ पुर्जी जारी गरून्।
हात्तीको देखाउने दाँत र चपाउने दाँत अलग हुन्छ। धन्यवाद।
संसदीय छानबिन समिति गठन गर्ने कुरालाई अगाडि ल्याएर आउनेछ, किनभने संसदले गर्ने काम नै त्यही हो, जनताका जल्दाबल्दा विषयमा प्रश्न उठाउने, छलफल गर्ने, त्यसलाई निष्कर्षमा पुर्याउने। मैले भनिहालेँ नि त, निकास दिने त प्रधानमन्त्रीले नै हो नि।
होइन, मैले सुनेको छैन, त्यो तपाईँले सुन्नुभयो। तर त्यसरी भन्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन, किनभने प्रधानमन्त्री भनेको अहिले पनि प्रधानमन्त्री भनेको यो वेस्टमिन्स्टर पार्लियामेन्ट्री डेमोक्रेसीमा क्याबिनेट प्रधानमन्त्रीको हो।
आज चाहिँ विशेष गरेर दुईवटा विषयमा हाम्रो छलफल भयो सभामुखज्यूसँग। पहिलो विषयवस्तु चाहिँ अब आउँदै गरेको नीति तथा कार्यक्रममा संसदमा कसरी अगाडि बढ्ने, अर्को छानबिन समिति गठन गर्ने कि नगर्ने, र अर्को एउटा चाहिँ जबरजस्त कुरा के छ भने देशको बहालवाला गृहमन्त्रीज्यूले, देशको बहालवाला प्रधानमन्त्रीले नै जीवी राईलाई भगाए भन्ने कुरा आरोप लगाउनु भएको छ। जीवी राईलाई यदि प्रधानमन्त्रीले भगाउनु भएको हो भने हामी आज सभामुखसँग पनि भनेका छौँ, देशको प्रधानमन्त्री पनि यही संसदको सदस्य हो, देशको गृहमन्त्री पनि यही देशको संसदको सदस्य हो। त्यो भएको हुनाले आज सभामुखलाई हामीले माग राखेका छौँ, यदि साँच्चै देशको प्रधानमन्त्रीले जीवी राईलाई भगाएको हो भने देशको गृहमन्त्रीले भनेको कुरा त हामीले विश्वास मान्नु पर्यो नि। त्यो भएको कारणले गर्दा गृहमन्त्रीलाई हामी आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ र सभामुखलाई पनि अनुरोध गर्न चाहन्छौँ, यदि अपराधीलाई भगाउने प्रधानमन्त्रीलाई कारवाही हुनुपर्छ र गृहमन्त्रीले पक्राउ पुर्जी जारी निकाल्नुपर्छ। होइन भने यो के हो, गृहमन्त्रीले नै यसको जवाफ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब संसदमा फेरि माग्नेछ। किनभने गृहमन्त्री देशको गृह मन्त्रालय सम्हालेको मान्छेले, गृहमन्त्रीले नै जीवी राईलाई देशको प्रधानमन्त्रीले भगाए भनिसकेपछि एउटा फौजदारी कसुरको मुद्दामा नेपाली जनताको मकै पोलेको, साग पोलेको, सडकका किनारामा बसेर आँसु चुहाउँदै पनाएको पैसा सहकारीमा राखेर खाने ठगलाई यदि देशको प्रधानमन्त्रीले भगाएका हुन् भने ती प्रधानमन्त्रीलाई गृहमन्त्रीले पक्राउ पुर्जी जारी गरून्। यदि गर्नु भएन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले र समग्र प्रतिपक्षले संसदमा यसको माग गर्छ र हामी यसको जवाब माग्छौँ।
अनि संसद भनेको प्रतिपक्षको हो, भनेको प्रतिपक्ष बाहेक अरूको होइन भने होइन। फेरि संसद प्रतिपक्षलाई बढी चाहिन्छ। अनि सत्ता पक्षले, सरकारले संसद अवरुद्ध हुने स्थिति निर्माण गरेर प्रतिपक्षका माथि न्याय गरिराखेका छैन भन्ने पनि कुरा हो। र अहिले चाहिँ त्यो के भने हामीले सरकारसँग आफ्नो कुरा भनेका छौँ, त्यही कुरा यहाँ पनि भन्यौँ। र मलाई अहिले पनि विश्वास छ भोलि दिउँसोसम्ममा सरकारले, सत्तापक्षले संसदीय छानबिन समिति गठन गर्ने कुरालाई अगाडि ल्याएर आउनेछ, किनभने संसदले गर्ने काम नै त्यही हो, जनताका जल्दाबल्दा विषयमा प्रश्न उठाउने, छलफल गर्ने, त्यसलाई निष्कर्षमा पुर्याउने। लाखौँ मानिसहरू सहकारीबाट पीडित भएका छन्, अरबौँ रुपियाँ अपचलन, हिनामिना, ठगी भएको छ। त्यसका बारेमा त कुरा त संसदमै उठाउने होला नि, निकास पनि त संसदले दिने होला नि त, किनभने संसदकै सदस्य मन्त्री हुनुहुन्छ, संसदकै सदस्य प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारण उपयुक्त थलोमा उचित ढङ्गले हामीले आफ्ना कुरा उठाएका छौँ र त्यही ठाउँमा यसको चाहिँ त समाधान हुनुपर्छ भनेका छौँ। बल नेपाल सरकारको कोर्टमा छ। नेपाल सरकारले बल कसरी डिल गर्छ त्यसमा आगामी कार्यक्रम भर पर्छ। धन्यवाद।
होइन, नीति तथा कार्यक्रमको विषयमा छलफल गर्ने भनिएको थियो, त्यो विषयमा चाहिँ के भयो भन्ने कुरो भयो क्या।
मैले भनिहालेँ,
आज बिहान छलफलको विषयमा
एउटा
त्यो त बिहानको कुरा त पुरानो भइसक्यो नि। बिहान हजुर, बिहान हामीले सम्माननीय प्रधानमन्त्रीजीसँग नेपाली कांग्रेसले निरन्तर जे कुरा गरिराखेको छ त्यही कुरा हामी गरिरहेका छौँ। अब प्रधानमन्त्रीजीले अब त्यसलाई मैले चाहिँ त सकारात्मक रूपले ग्रहण गरेको छु र म निकास निकाल्नका लागि प्रयत्नशील छु। म
मध्यमार्गी बाटोको कुरो, नयाँ विकल्प अरे।
विकल्प त प्रधानमन्त्रीले खोज्ने कुरा हो
होइन, प्रधानमन्त्रीले मध्यमार्गी बाटोबाट जाउँ भनेर भन्नुभयो भन्ने कुरो।
भने नि त। अब हामीले प्रधानमन्त्रीजीसँग आफ्नो कुरो राखिसकेपछि निकास दिने त प्रधानमन्त्रीकै काम हो नि त। उहाँले कुन मार्गबाट निकास दिनुहुन्छ, निकास दिनु पर्यो।
भनेर भन्नुभएको हो कि होइन भन्ने कुरो उहाँले मध्यमार्गी बाटोबाट जाउँ भनेर।
मैले भनिहालेँ नि त, निकास दिने त प्रधानमन्त्रीले नै हो नि।
जाँचबुझ आयोग ऐन 2026 बमोजिम उच्च स्तरीय छानबिन समिति जाँचबुझ आयोग माग गरेका थिए। अहिले नेपाली कांग्रेसले कुन कानुन बमोजिम, यदि संसदको नियमावली बमोजिम हो भने त्यो सभामुखले आवश्यकताका आधारमा संसदीय काम प्रक्रियाहरूलाई व्यवस्थित गर्न बनाउने समिति हो। त्यो समितिको नियमावली भित्र प्रवेश गरेर सरकारले यो समिति बनाऊ, यो समिति नबनाऊ, यो मान्छेलाई राख, त्यो मान्छेलाई नराख भन्न सक्दैन। पहिलो कुरा, प्रमुख प्रतिपक्षले उठाएको विषय कानुन सम्मत छैन, नम्बर 1। नम्बर 2, नेपाली कांग्रेसले समिति माग गरेको होइन, नेपाली कांग्रेसले समितिका नाममा सरकार माग गरेको हो, त्यो कुरा सम्भव छैन। त्यस कारणले गर्दा नेपाली कांग्रेसले जुन ढङ्गबाट आफूलाई अगाडि बढाइरहनु भएको छ यो असम्भव हो। नेपाली कांग्रेस जति नै जसै गरी पनि आत्महत्या गर्छु भन्ने गरी नै प्रस्तुत भए पनि यो माग पुरा हुने अवस्था म देख्दिनँ। कानुन सम्मत पनि छैन यो मुद्दा, नियम सङ्गत पनि छैन र यो कुनै सहकारी पीडितहरूको न्यायका विषयसँग जोडिएर पनि विषय आएको छैन, केवल यो सरकारसँग जोडिएर आएको विषय हो। त्यसकारण समितिका नाममा सरकार माग्ने प्रमुख प्रतिपक्षको मुद्दा सम्बोधन हुन सक्ने अवस्था म देख्दिनँ। आजको बैठक यिनै विषयका साथ टुङ्गिएको छ र पर्सि 1 बजे सामान्य राष्ट्रपतिज्यूले, सरी 3 बजे, 1 गते 3 बजे सामान्य राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नका लागि उहाँले बैठक बोलाउनु भएको छ। यो सभामुखज्यूले बोलाउनु भएको बैठक होइन, यहाँ त्यो बैठक पनि प्रभावित हुन्छ कि भन्ने पनि संशय छ। त्यो बैठक सामान्य राष्ट्रपतिज्यूले बोलाउनु भएको छ। त्यो बैठक व्यवस्थित ढङ्गबाट नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। त्यो बैठकमा, त्यो बैठकको तयारीमा अब हामी सबै आफ्नो ठाउँबाट आफ्नो भूमिका हुन्छ, यसमा रहन्छौँ।
खास गरी यो सरकारको जुन विषय गर्नुभयो नि तपाईँले,
यसमा ठिक छ, सरकारको तर्फबाट सहकारी पीडितको न्यायका सन्दर्भमा काम गर्न पर्ने सन्दर्भमा सरकारले उच्च गतिका साथ काम गरोस्, हामी पनि त्यो माग गर्न चाहन्छौँ। सामान्य प्रधानमन्त्रीज्यूसँग हामी पनि आग्रह गर्न चाहन्छौँ, सहकारी ठगी गर्नेहरू, बदमासी गर्नेहरू बचत जोखिममा परेका छन्, त्यसको बारेमा सरकारको तर्फबाट उच्च गतिमा काम हुनु पर्यो। यसमा हामीलाई सरकारले गर्ने काम प्रक्रियाहरूमा हाम्रो साथ समर्थन हुन्छ। जहाँसम्म संसदीय जाँचबुझ वा छानबिन समिति कुरा छ, म एउटा सांसद, म एउटा ल मेकर हुँ। हामी सांसदहरू कानुन निर्माणका लागि निर्वाचित भएर आएका हौँ, हामी कुनै अनुसन्धान अधिकारी बन्नका लागि होइन। 5 वर्ष हामी कानुन निर्माणको भूमिकाका लागि यो संसदमा निर्वाचित भएका छौँ। अनि सांसदहरूलाई अनुसन्धान अधिकारी बनाउँदै विभिन्न समितिमा राख्ने हो भने 5 वर्ष सांसद अनुसन्धान अधिकारी मात्रै बनेर समय बित्नेवाला छ। यही सहकारीको विषयमा तपाईँ कुरा गर्ने हो भने बीसौँ हजार सहकारीहरूमा समस्या होला। अनि एउटा सङ्ख्याको सांसदहरू मान्नु 27 जना सांसद कमिटीमा समितिमा रह्यो भने 5 वर्ष त त्यही सहकारीको जाँचबुझ छानबिन त्यही अधिकारी बनेर जाने भयो। हामी सांसदले आफ्नो भूमिका निर्वाह गरेर कानुन निर्माणको पाटोलाई समेत प्रभावकारी बनाउन सकिरहेको छैन। तपाईँहरूले प्रश्न गरिरहनु भएको छ भने हामी अरू अरू काममा समय दिन सक्ने अवस्था छ छैन। त्यसकारण यो पाटोमा पनि प्रमुख प्रतिपक्षले बुझिदिन पर्छ। त्यो पनि आग्रह गर्यो हामीले, त्यो पनि सम्झायौँ। अब आज सहकारीको नाममा संसदीय समिति, भोलि डढेलोको नाममा संसदीय छानबिन समिति, पर्सि लम्की स्क्रिनका नाममा संसदीय छानबिन समिति भनेपछि हामी 215 जना सांसद त यही समितिमा बस्ने भयौँ। 5 वर्ष यसैमा, अनि जम्मा 1.5 वर्षमा 4वटा कानुन पारित हुने, सांसदले भत्ता मात्रै खायो भनेर बाहिर आलोचना हुने, अनि सांसदलाई अनुसन्धान अधिकारी बनाउने के कानुन निर्माणको मुख्य दायित्वबाट त तिमी च्युत हुनु होइन भनेर भन्ने हो। त्यसकारण यो पाटोमा नेपाली कांग्रेसले बुझ्नुपर्छ। यदि नबुझ्ने हो भने उहाँहरूले के गर्न खोज्दै हुनुहुन्छ भने हामी बुझ्छौँ भने संसदलाई बेकामी बनाउन खोज्दै हुनुहुन्छ, प्रभावहीन बनाउन खोज्दै हुनुहुन्छ भने हामी ठान्दछौँ। र प्रमुख प्रतिपक्षले उठाएका विषयहरूमा सरकारले सकारात्मक ढङ्गले सोचेर ल्यान्डिङ गर्ने प्रयत्न सरकारको तहबाट रहने कुरामा हाम्रो साथमा रहन्छ। तर संसदीय छानबिन समिति भनेको म फेरि पनि भन्न चाहन्छु, उहाँहरूले समिति माग गर्नुभएको होइन, उहाँहरूले सरकार माग गर्नुभएको, त्यो कुरा सम्भव छैन। धन्यवाद, धन्यवाद।
सरकार चाहिएन रे, सरकारमा हामी जाँदैनौँ, राजीनामा पनि माग्दैनौँ, सरकारमा हामी जाँदै जाँदैनौँ भनेर काङ्ग्रेस महामन्त्रीले भन्नुभएको छ।
हात्तीको देखाउने दाँत र चपाउने दाँत अलग हुन्छ। धन्यवाद।
कुरो गरौँ न, तपाईँहरूको के हो?
पहिलो कुरा त आज पनि सामान्य सभामुखज्यूले सदनको बारेमा सदनको सुचारू गर्ने र त्यसलाई एउटा विधिसम्मत प्रभावकारी हिसाबमा कसरी चलाउन सकिन्छ भनेर प्रमुख सचिवहरूको बैठक डाक्नु भएको थियो र हामीले त्यहाँ छलफल गऱ्यौँ। अब मुख्य गरी पर्सि 1 गते नेपाल सरकारले सरकारको नीति तथा कार्यक्रम महामहिम राष्ट्रपतिज्यूबाट त्यो जो गर्नुपर्ने छ त्यसका विषयमा अलिकति छलफल भयो र त्यो हामी सबैको सरकारको र महत्त्वको विषय हो। त्यसमा मलाई लाग्दैन त्यहाँनिर केही संसदीय असंसदीय केही गतिविधि हुन्छन् भन्ने मलाई लाग्दैन र त्यो हुँदैन पनि। त्यस पछाडि भनेको कुरा अब जो संसदमा एउटा प्रमुख प्रतिपक्ष जुन आन्दोलनको रूपमा उठाएको विषय छ त्यो विषयमा हामी संवादमा छौँ, छलफल गरिरहेका छौँ। उहाँहरूले जे भन्नुभयो त्यो नै भन्ने कुरा त अब मेरो गोरुको बाह्रै टक्क भन्ने हुँदैन, तर पनि संवादबाट टुङ्ग्याउनु पर्छ र संवादमा यो सबै समस्या समाधान हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
बिचको केही बाटो निकाल्ने।
संवाद चलिरहेको छ, यो सदन सुचारू हुँदै जान्छ। किनभने जेठ 15 हाम्रो एउटा संवैधानिक बाध्यता छ, बजेट ल्याउनुपर्छ र अगाडि जान्छ भन्ने लाग्छ।
जस्तो तपाईँहरूलाई चाहिँ तपाईँकै सभापतिको कुरा उठाएर संसद अवरुद्ध छ, तपाईँ आफैलाई चाहिँ तपाईँहरूलाई चाहिँ लाग्दैन बेदाग हुनुहुन्थ्यो होला, निष्कलङ्क हुनुहुन्थ्यो होला, सफा चट्ट भएर निस्किनुहुन्थ्यो होला, समिति बनाइदिया भए नि हुन्थ्यो भन्ने कहिले काहीँ लाग्छ लाग्दैन?
होइन, अब यस्तो हुन्छ, यो कल्पना कथा भालेर राज्य चल्छ भने राज्य कथा कहानीमा हुँदैन। स्टेट भनेको फर्मल कुरा हो, स्टेटले गर्नुपर्ने कुरा गर्छ, आवश्यक कुराहरू गर्छ। लौ न त कसैले मानिहाल्यो एक गरिदिउँ न त, त्यसो हुँदैन, त्यो जरुरी पनि हुँदैन। किन भन्दाखेरि हाम्रोमा अहिले एउटा गलत के भएको छ भने कोही मान्छे अलिकति अगाडि गयो, अलिकति केही एउटा भनौँ न एउटा यो शक्ति संरचनामा अलिकति अगाडि गयो भने तुरुन्तै त्यसलाई केही प्रश्न खडा गरिदिनु, अनेक कुरा गर्ने यो छ। अब यो मैले आज यो भइरहेछ भनेर भनेको छैन, यस्तो गर्नु हुँदैन। जे गर्नुपर्छ, जहाँ जे गर्दा न्याय हुन्छ, जे उचित हुन्छ, त्यो राज्यले त ढिला चाँडो त्यो गरिहाल्छ।
अहिले एउटा प्रश्न के पनि उठिरहेको छ भने राप्रपाकै प्रमुख सचेतकले भर्खरै एउटाको कुरो अरूलाई सोध्ने कि नसोध्ने त्यो आफ्नो ठाउँमा छ, तर एउटा प्रश्न के उठाउनु भयो भने गृहमन्त्रीले मभन्दा अगाडिको सरकारले चाहिँ नि जीवी राईलाई भगाएको हो, त्यसका लागि त्यही जिम्मेवार हुन्छ भनेर भन्नुभयो। त्यो अभिव्यक्ति हेर्दा के लाग्छ भने त्यो बेला पनि सरकारको त निरन्तरता, प्रधानमन्त्रीको त निरन्तरता, प्रचण्डले भगाए भन्ने अर्थ लाग्छ। त्यसो हो भने प्रचण्डमाथि पक्राउ पुर्जी अथवा भनौँ त्यो के हो प्रश्न पार्नु पर्यो भन्ने कुरो पनि उठिरहेको छ क्या।
होइन, मलाई ठ्याक्कै गृहमन्त्रीले कहाँ यो कुन प्रसङ्गमा के भन्नुभएको मैले त्यो ठ्याक्कै सुनेको छैन, होइन मैले सुनेको छैन, त्यो तपाईँले सुन्नुभयो।
भरतपुर विमानस्थलमा
तर त्यसरी भन्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन, किनभने प्रधानमन्त्री भनेको अहिले पनि प्रधानमन्त्री भनेको यो वेस्टमिन्स्टर पार्लियामेन्ट्री डेमोक्रेसीमा क्याबिनेट प्रधानमन्त्रीको हो।
हो।
त्यही भएर त्यो मलाई त्यस्तो लाग्दैन। म हेर्छु त्यस्तो केही रहेछ भने त्यो के होला म पनि बुझौँला। हस्, जवाफ।
धन्यवाद।